नमस्ते, मोफसल अपडेटमा हार्दिक स्वागत अभिवादन गर्छु। म भरत प्रसाई। पोल्यान्डको वार्सामा प्रवासमा रहेका नेपालीहरूको पहलमा छैटौं लेट किङविरेन्द्र मेमोरियल टुनामेन्ट सम्पन्न भएको छ। स्वर्गीय राजा वीरेन्द्रको स्मृतिमा आयोजित टुर्नामेन्टमा पोल्यान्डमा रहेका 16 क्लबहरूको सहभागिता रहेको थियो। यो टुर्नामेन्ट 2019बाट निरन्तर सञ्चालन गरिँदै आएको ब्रदर्सहुडका चेयरपर्सन तथा टुर्नामेन्ट व्यवस्थापन संयोजक मुकुल बोहराले बताउनुभयो। उहाँले विगत 6 वर्षबाट सफलतापूर्वक सम्पन्न गर्न ब्रदरहुड्स र पोल्यान्ड्सका नेपालीहरूले खेलेको भूमिकालाई कहिले बिर्सन नसक्ने बताउनुभयो। डिसेम्बर 25 का दिन पोल्यान्डको राजधानी वार्सामा सम्पन्न भएको टुर्नामेन्टमा गोर्खाली वरियर्स क्लब प्रथम, चुलो दोस्रो र होमिज क्लब तेस्रो भएको थियो। टुर्नामेन्टमा पोल्यान्डका लागि नेपाली कन्सुलर डाक्टर भोजराज सुवेदीको प्रमुख आतिथ्यता रहेको थियो। फाइनल खेलमा गोर्खाली वरियर्सले चुलो विरुद्ध पेनाल्टीमा 5-3 गोल अन्तरले विजय हासिल गरेको थियो। 11 गोल गर्ने होमिजका खेलाडी राजन श्रेष्ठलाई प्रतीकात्मक उपहार खुकुरी तथा ट्रफी साथै पुरस्कार राशिले सम्मान गरिएको थियो। नेपाली राष्ट्रिय गानाबाट शुभारम्भ गरिएको कार्यक्रममा नेपालका चर्चित कलाकार प्रमोद खरेल, कथाकार साइग्रेस पोखरेल, भरतमणि पौडेल, सुमन कार्की, कलाकार केकी अधिकारी र राजेश पायल राईले भिडियो सन्देश मार्फत टुर्नामेन्टको सफलताको शुभकामना दिएका थिए। गोर्खाली वरियर्सका सुमन मिजार उत्कृष्ट गोलकिपर बनेका थिए। दोस्रो स्पोन्सर चुलो रेस्टुरेन्टका सञ्चालक गणेश थापाले गर्नुभएको थियो। खेलाडीहरूको हौसला बढाउन अतिथिका रूपमा वार्सा युनिभर्सिटीका प्राध्यापक डाक्टर सरोज अर्यालको उपस्थिति रहेको थियो। उहाँले यस किसिमको इभेन्टले नेपाली एकता र खेलसँग प्रेम बढाउने बताउनुभयो। पहिलो पुरस्कार जल 6000, दोस्रो जल 35,000 र तेस्रो हुनेलाई जल 1500 नगद सहित नेपालीहरूबीच एकता कायम गर्दै पूर्व राजपरिवारको स्मृति स्वरूप टुर्नामेन्टको आयोजना गरिएको ब्रदरहुड्सका अध्यक्ष मुकुल बोहराले बताउनुभयो। प्रतियोगितामा एनआरएन पोल्यान्डका प्रतिनिधिहरू पवन खड्का, उदय राज गिरी, आनन्द घिमिरे, विवास हाङ राई, गङ्गा पौडेल अधिकारी, अतजल काठेट, मित्रलाल परदाय, अर्पणा गुरुङ तामाङ, एभरेस्ट नेपाल, भीम परियार, बाबु गुरुङ लगायतले विभिन्न सिल्ड र मेडलको प्रायोजन गर्नुभएको थियो। इभेन्टमा बिपु छेत्री र रितु तिवारी नेउपानेले पनि पुरस्कार स्पोन्सर गर्नुभएको थियो। कार्यक्रममा इनेसका अध्यक्ष विवेक पौडेलले खेलको सफलताका लागि शुभकामना दिनुभयो। इभेन्टमा ग्राउन्ड म्यानेजमेन्ट उत्सव राजवंशी र डेस्क म्यानेजमेन्ट आयुष केसीले गर्नुभएको थियो। चुलो क्लबका सुमन मिजार उत्कृष्ट गोलरक्षक र सुमन गुरुङ उत्कृष्ट डिफेन्डर बन्नुभएको थियो। उहाँहरूलाई ट्रफी तथा पुरस्कार राशिले सम्मान समेत गरिएको थियो। टुर्नामेन्टको प्रत्यक्ष प्रसारण गोल नेपालले गरेको थियो। खेलाडीहरूलाई पानीको व्यवस्थापन समीर राई र सुवेदी परिवारको तर्फबाट गरिएको थियो। कार्यक्रमको सञ्चालन सुशान्त परियारले गर्नुभएको थियो। मोफसल अपडेट यति नै। क्यामेरामा ओम नारायण राजवंशीका साथ भरत प्रसाई आज्ञा माग्छु। नमस्ते।